एल बेल भनेर म एकदम झ्यालबाट गएँ, एउटाले थुतेको छ मलाई, घाँटी अठाउनु खोज्छ। त्यो टाइममा म जब घाँटी निकालेँ नि सिसाबाट, तलबाट मेरो घाँटी पनि च्यापिदियो कि सिसाले।
पर्यटक आइसके पछाडि पनि कहिलेकाहीँ यस्तो घटना घट्छ जुन घटना एउटा दर्दनाक।
भने मलाई शङ्का के लाग्यो भने यिनीहरू भाग्न खोजेको त होइन, त्यसको एटिएम कार्ड लिएर जाम, ब्याङ्कमा गएर पैसा निकालेर तेरो हिसाब क्लियर गरिदिन्छु भन्यो। अनि त्यो स्टाफ पनि थियो, हामी दुईजनै गयौँ, एकजना मात्रै अनि यिनीहरूले बोलाउन् भनेर दुईजनै गयौँ। मलाई अब यिनीहरूले बाँकी राख्दैनन् भन्ने मलाई मेरो सोच भइसक्यो। मसँग साइडमा बस्नेले मोबाइल खोस्यो, अगाडिकोले मलाई मुख थुन, म आत्तिहालेँ। त्यसपछि मेरो मोबाइल खोज्ने बित्तिकै अब गडबड छ भन्ने मैले बुझ्नु, ठ्याक्कै बिरौडा चोकमै प्रहरीहरूसँग पनि हामी पैसा दिन्छौँ, हिसाब मतलब केस मिलाइदिए भन्ने जस्ता कुराहरू बाटोमा आउँदाखेरि गरेको रहेछ कुरो बुझ्दाखेरि।
समाचारपार्टी.com, सूचना प्रवाहको बलियो आधार।
नमस्कार, पोखरा मिडिया क्लबद्वारा सञ्चालित समाचारपार्टी.कमको विशेष कार्यक्रम हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक स्वागत गर्दछु। म प्रहलाद चन्द्र घिमिरे, क्यामेरामा मलाई रोबर्टले साथ दिइरहनु भएको छ। दर्शक महानुभाव, खास गरी देशको विकास गर्नुपर्छ। देश विकास गर्नका लागि पर्यटन एउटा बलियो आधार हो भनेर अहिले आन्तरिक पर्यटन वर्ष, नेपाल भ्रमण वर्ष लगायतका कार्यक्रमहरू भइरहेका छन्। पर्यटन भित्र्याउनका लागि विभिन्न खालका क्रियाकलापहरू भइरहेका छन्, विभिन्न खालका सम्भावनाहरूको खोजी भइरहेको छ। सँगसँगै होटल व्यवसाय या पर्यटनसँग सम्बन्धित सङ्घ संस्थाहरूलाई चाहिँ पर्यटन ल्याउनका लागि एकदम नमस्कार गर्ने, हँसिलो मुहार कसरी पर्यटकहरूलाई आकर्षित गर्न सकिन्छ भनेर त्यो खालको योजना बनाउनका लागि सरकारी निकाय अनि पर्यटनसँग सम्बन्धित सङ्घ संस्थाहरूले आग्रह अनुरोध गरिरहेका छन्। तर पर्यटक आइसके पछाडि पनि कहिलेकाहीँ यस्तो घटना घट्छ जुन घटना एउटा दर्दनाक, एउटा व्यवसाय गरिरहेको व्यक्तिलाई या हामी सोच्ने या हामी सुन्ने व्यक्तिहरूलाई पनि त्यो अनौठो लाग्ने अनि अचम्ममा परिने अनि अलिकति सावधानी अपनाउनु पर्ने हो कि पर्यटनबाट नै पर्यटकबाट नै सुरक्षित नभएको भन्ने खालको आवाज चाहिँ कहिलेकाहीँ हुने गर्दछ। त्यस्तै एउटा घटना पोखरामा घटेको छ। पोखराको पृथ्वी चोकमा रहेको नीलकमल होटलका सञ्चालक शालिग्राम पौडेललाई पर्यटकहरू जो आएर बेलुका बसे उनीहरूले भोलिपल्ट बिहान बिल पेमेन्ट गर्ने बेलामा हामी एटिएमबाट पैसा निकाल्छौँ, त्यस पछाडि पेमेन्ट गर्छौँ भनेर गाडीमा चढाएर लगे, तर उनीहरूले शालिग्राम सरलाई गाडीबाट फाल्दिए। त्यस पछाडि उनीहरू विरुद्ध अहिले किटानी जाहेरी परेको छ। त्यो विषयमा के के भएको थियो, कस्ता थिए गेस्ट, को हुन्, कसरी यो घटना क्रम अगाडि बढ्यो, यो विषयमा कुराकानी गर्नका लागि हामी होटल नीलकमलमा छौँ र हामीसँग शालिग्राम सर हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हजुर सर, धन्यवाद।
खास के के भएको थियो त्यो कुरा सुरुबाट भनिदिनुहोस् न।
अब म होटल व्यवसायी होइन, अघिल्लो दिन राति 17 गते राति तिनजना विदेशी भारतीय नागरिकहरू आफ्नो प्राइभेट कारमा मेरो होटलमा प्रवेश गरे। त्यसपछि रुम हेरेँ, रुमहरू सबै मन पर्यो तिनीहरूलाई र त्यहीँ राति त्यहीँ बस्ने प्लान गरे। बसे पनि इन्ट्रीहरू पनि गरायो, एडभान्स पनि 1000 आइसी इन्डियन रुपिज दिएर एडभान्स गरायो। त्यसपछि बेलुका उनीहरूले अर्डर अनुसार अलि ब्रान्डेड रक्सीहरू अर्डर गर्यो, मैले पनि त्यही अनुसारको दिएँ। अनि मैले के भनेको थिएँ भने अब हामीले यसरी मात्रै दिन सकिँदैन, तिमीहरूले पेमेन्ट पहिल्यै नै गर्नुपर्छ भनेर भन्दाखेरि होइन हामीसँग एटिएम छ अहिले, तत्कालको लागि पैसा छैन, मेरो एटिएम राख, होइन भने तेरो खाता नम्बर दे, म भोलि बिहान न तँलाई हामी पेमेन्ट गरेर मात्रै जान्छौँ भन्ने जस्तो कुराहरू गराए मलाई। हुन म पनि अब के भने गाडीहरू लिएर आएको, तिनीहरूले त्यस्तै गरगहनाहरू पनि राम्रै लगाएको देखिन्थ्यो। अब एक्चुअली सुन हो या होइन गोल्डै लगाएको थियो, अब त्यो ओरिजिनलमा थियो थिएन मैले चेक नै गर्न सकिनँ। अब मेरो नियतमा पक्कै पनि त्यस्तो नराम्रो खालको मान्छे होइन होला, भोलि बिहान पे गर्छ होला भन्ने तरिकाले एकदमै सहजै भनौँ न तिनीहरूको लागि मैले ओके नै गरिदिएँ। त्यसपछि बेलुका रातभरि तिनीहरू लगभग 12-1 बजे 2 बजीसम्म उनीहरू ड्रिङ्क गरेरै बसिरहेको थियो। ड्रिङ्क गऱ्यो अनि त्यो त्यतिखेर बिलको पनि कुरा गरेन, भोलि बिहानै पे गर्छौँ, कति हुन्छ हिसाब गरौँ भन्ने जस्ता कुरा गरेको थियो। ठिक छ बिहान अब नै पेमेन्ट गर्छन् होला भनेर हामी पनि राति 12-1 बजीतिर होटल सबै बन्द गरेर सुत्यौँ। बिहान उठेर उनीहरू चिया अर्डर गरे पहिला, 3टा चिया, चिया पनि कोठामै पुऱ्याइदिएँ मैले। स्टाफ थियो एकजना, स्टाफले नै कोठामै पुऱ्याइदियो। कोठामा पुऱ्याइसकेपछि अनि फेरि तिनीहरू निस्के। अनि त्यो जुन गाडीवाला चाहिँ अनि बेलुकै भनेको थियो गाडीमा पेट्रोल सकिएको छ, एटिएमबाट बेलुका ल्याएको पैसा सकिएको छ, मलाई अलिकति पैसा दिनु, गाडीमा पेट्रोल हालेर म आइहाल्छु, दुईजना चाहिँ रुममै छन् त्यहीँ बस्छन्, म आएपछि अनि एटिएमबाट गएर पैसा निकालौँ भने। तिनीहरू चाहिँ साँझै प्लान बनाइसकेको रहेछ, अब म पहिला गाडी लिएर निस्केपछि हामी जसरी पनि निस्किन सक्छौँ भन्ने प्लान, जस पहिला गाडी त फुत्काउन सक्नुपर्ने तिनीहरूको प्लान रहेछ। अनि गाडी लिएर गयो, मैले पैसा पनि दिएको थिएँ, अब मैले 6500 नेपाली दिएको थिएँ गाडी।
कति दिनुभयो?
अनि गाडी लिएर गयो। त्यसपछि त्यसको 5 मिनटपछि अर्को झऱ्यो होइन रुमबाट। अनि मैले सोधेँ कहाँ जान लागेको भनेर सोद्धाखेरि म त्यहाँ ब्रस, कोलगेट ब्रस लिएर आइहाल्छु भन्यो है। त्यसपछि त्यो पनि एकछिन 5 मिनटसम्म आएन। अनि तेस्रो व्यक्ति जुन अब अन्तिम तेस्रो जना थियो त्यो पनि झऱ्यो। कहाँ हो भनेको म बाहिर गएर आउँछु भने मलाई शङ्का के लाग्यो भने यिनीहरू भाग्न खोजेको त होइन, म पनि तिमीहरूसँग सँगै जान्छु, के किन्न जाने हो कहाँ जाने हो भनेर म सँगै गएँ। अलिक माथिसम्म पुग्यो, त्यसले घरि माथि अझै माथि अझै माथि भन्दै लाग्यो। अनि मैले त्यहाँनिर एउटा फार्मेसी थियो, त्यो तपाईँको यो गण्डकी हाम्रो यो चरकभन्दा अगाडिपट्टिसम्म पुऱ्याएँ क्या। अनि मैले के मसँग त्यो टाइममा मोबाइल मैले बोकेको थिइनँ। अनि तिमीहरू के खोजेको, भाग्न खोजेको, पुलिसलाई कम्प्लेन गरिदिउँ भर्खरै भनेको। अनि त्यसले के भन्यो, अनि त्यहाँ साइडमा एकजना फार्मेसीवाला दाइ हुनुहुन्थ्यो, दाइ मलाई यसो मोबाइल दिनु त, यिनीहरूले बेलुका यस्तो यस्तो खाएर बसेको थियो, अहिले पैसा तिर्न को लागि अथवा के लागि यिनीहरू भाग्न खोज्दैछ भनेर मैले त्यो दाइलाई भन्ने बित्तिकै त्यो डरायो, डराएर तुरुन्तै मसँग फर्केर होटेलमै आयो फेरि तुरुन्तै होइन। अरू दुईजना आएको छैन, तिनीहरू चाहिँ यता न्यु रोडबाट बिहानको कुरा 8 बजीतिरको कुरा हो।
त्यो चाहिँ भोलिपल्ट बिहानको कुरा होइन?
बिहान उठ्यो, फेरि चिया पनि रुममै लगिदिएँ। अनि बिहानको कुरा। त्यसपछि त्यो गाडी यताबाट गएर नयाँ बजार हुँदै यता न्यु रोड निस्केर सभागृह चोकमा आफ्नो पार्किङ साइडमा लगाएर बसिसकेका रहेछ। जुन अर्को व्यक्ति गएको थियो कारभित्र पनि बसिसकेको रहेछ। जुन तेस्रो व्यक्ति थियो अलिकति त्यो ज्याङ्गै थियो भनौँ न, मलाई पनि अब दुई चारजना मान्छे लडाउने टाइपको, अलिकति शरीर पनि अग्लो, 5'8" अलि मभन्दा अझै हामीभन्दा अझै अग्लो थियो। अनि त्यो भएपछि अनि मेरो स्टाफ उठेको थिएन त्यति बेलासम्म। त्यो बेला त्यो पनि फेरि 5 मिनट रुममा गएर बस्यो, 5 मिनटपछि फेरि तल झऱ्यो। साथीहरू त्यहाँ छन्, एटिएम कार्ड मसँग छ, ला त एटिएम कार्ड लिई भन्यो मलाई। मैले एटिएम कार्ड पनि लिएँ होइन, त्यसको एटिएम कार्ड लिएँ, जाम ब्याङ्कमा गएर पैसा निकालेर त तेरो हिसाब क्लियर गरिदिन्छु भन्यो। अनि त्यो स्टाफ पनि थियो, हामी दुईजनै गयौँ, एकजना अब एकजना मात्रै अलि यिनीहरूले ओलान भनेर दुईजनै गयौँ। दुईजना जाँदा त्यहाँ अब हाम्रो यो अलिकति शङ्का चाहिँ लाग्यो त्यो तिनीहरूले अब त्यही बेला मैले शङ्का
यस तपाईँलाई पहिले शङ्का चाहिँ लाग्यो होइन, त्यो माथि गए पछाडि चरकतिर गइसके पछाडि र तिनीहरूको बिहेभ हेरे पछाडि तपाईँलाई चाहिँ यिनीहरू भाग्न खोजेका हुन् भन्ने शङ्का चाहिँ लाग्यो।
भाग्न खोजेको भयो। त्यसपछि हामी दुईजना सँगै गइसकेपछि तिनीहरूकै गाडीमा बस्यो, त्यहाँ एटिएम निकालेर तँलाई दिन्छु भने। अनि दुईजना मेरो त्यो स्टाफ र म सँगै थियौँ। अनि तिनीहरू तिनजना भयो, दुईजना एकजना ड्राइभिङ गऱ्यो, एकजना अगाडि बस्यो, हामी तिनजना अरू त्यो तिनीहरूसहित हामी तिनजना पछाडि बस्यौँ। अनि बिचमा पनि तिमीहरूले के खोजेको, तिमीहरू भाग्न खोजेको भनेर कुरा भइरहेको थियो। कहाँ त्यस्तो हुन्छ, हामीले हिजो बेलुका त्यहाँ अगाडि पैसा निकालेका थियौँ, अहिले पनि त्यहीँ गएर निकाल्ने हो, यहाँ छ नि त हाम्रो एसबिआई ब्याङ्कको त यो सभागिरीभन्दा उता सिर्जन चोकनेर, त्यहाँ किन निकालिनस् भन्दाखेरि होइन अगाडि त्यहाँ हामीले हिजो बेलुका त्यहीँ निकालेका हौँ, त्यहाँ अगाडि छ भन्यो। अझ अगाडि बढ्यो, ठिक छ यिनीहरू। अब मलाई त त्यो अझै पनि सिर्जना चोकबाट राष्ट्र ब्याङ्क चोक हुँदै गएँ, ड्याम साइडमा गएर ल चिया खान पऱ्यो भने।
कतापट्टि लगे? सिर्जना चोकबाट तल लगे?
अनि चिया खान भने म चाहिँ खाँदिनँ। अनि मसँग स्टाफ पनि त्यहीँ थियो, उसले चाहिँ के भन्यो भने म चुरोट तानेर आउँछु भने, नजानु छोडिदिनु, अहिले चुरोट तान्नु पर्दैन, यिनीहरूले अब पैसा दिएपछि अनि हामी जाउँला नि त रुमतिर भन्ने तरिकाले थियो। अनि ऊ पनि झऱ्यो, अब खान मन लाग्थ्यो होला, अब तिनीहरूलाई नि सोचाइ भएन यसले गर्छन्। त्यो तिनीहरू त्यहाँ झरेर यसो कुरा गर्दै थियो क्या तिनजनाले। अनि त्यो जब मेरो स्टाफ उता पसलमा गएर चुरोट किन्न लाग्दा तिनीहरू झ्यामझुम गाडी आएर गाडी कुदाउन थाले।
तपाईँ चाहिँ गाडीमै
म चाहिँ गाडीबाट ओर्लेकै छैन, तिनीहरूको एटिएम पनि मसँगै छ। त्यसपछि मलाई अब चाहिँ यिनीहरूले गडबड गर्न थाले भनेर सिधै फोन निकालेर मैले फोन गरेँ। मेरो दाइ मित्रलाल ढकाल त्यहाँ तल होटेलै हुनुहुन्छ, उहाँसँग साधन पनि थियो, अब छिटै तुरुन्तै आउनुहुन्छ होला भन्ने तरिकाले मैले उहाँलाई फोन गरेँ।
कसलाई फोन गर्नु?
मैले 20 सेकेन्ड मात्रै फोन गरेको थिएँ, मेरो फोन खोसियो।
के भन्न भ्याउनु भयो उहाँले?
दाइ यिनीहरू यस्तो इन्डियनहरूले यति बेलुका रातभरि खाएर अहिले यसरी मलाई पैसा दिन्छु भनेर यहाँसम्म ल्याएका थिए, अहिले यिनीहरूले मलाई यिनीहरू भाग्न खोज्दैछ भन्ने बित्तिकै मेरो फोन खोसिहाल्यो।
भाग्न खोज्दैछ भनेपछि जस्तो तपाईँले चाहिँ मेडिकलमा नेपालीमै बोलेर गर्नुभएको थियो होइन, उनीहरूले नेपाली पनि राम्रोसँग बुझ्दा रहेछ
मैले त्यति चाहिँ अब हजुर बुझ्दैन, हिन्दीमा थियो, जस मैले हिन्दी बुझ्छु।
होइन? मतलब जस्तो तपाईँले चाहिँ यिनीहरू भाग्न खोज्दैछन् भनेर मेडिकलको नेपालीकोमा तपाईँले त मोबाइल माग्नु भएको थियो होइन, अनि जसरी दाईलाई चाहिँ मित्रलाल ढकाललाई चाहिँ तपाईँले फोन गरेर चाहिँ यिनीहरूले यस्तो गर्दैछन् भनेर नेपालीमा भन्नुभएको थियो, यिनीहरूले नेपाली पनि बुझ्दा रहेछन् केही हदसम्म भन्ने कुरा त थाहा भयो होइन।
मैले चाहिँ नेपालीमा त जस तिनीहरूले मैले नेपालीमै हजुर मैले हजुर नेपालीमा बुझ्दो रहेछ भन्ने कुरा बुझ्दो रहेछ। अनि त्यो बुझिसकेपछि मेरो मोबाइल खोसिहाल्यो। मसँग साइडमा बस्नेले मोबाइल खोस्यो, अगाडिकोले मलाई मुख थुन, म आत्तिहालेँ। त्यसपछि मेरो मोबाइल खोस्ने बित्तिकै अब गडबड छ भन्ने मैले बुझ्नु।
ए त्यो कहाँ पुर्याउँदाखेरि ड्याम साइडबाट कहाँनिर?
ठ्याक्कै बिरौडा चोकमै ठ्याक्क हाम्रो जुन ड्याम साइडबाट ड्याम साइड प्रतीक्षालय छ नि, त्यहाँबाट एउटा साइडमा रेस्टुरेन्ट थियो, त्यहाँ चिया खान्छु भनेर झरिहालेँ।
ड्याम साइड कहाँनिर? ए
झरेपछि त्यो चुरोट किन्न गयो, म गाडीमै थिएँ, तिनजना गाडीमा आएँ, रोक रोक मेरो मान्छे आउँदैछ भन्दा भन्दै गाडी भगाइहालेँ। अनि तिनीहरू हिन्दीमै कुरा गरिरहेको थिए। अब मैले हिन्दी भन्नाले तिनीहरूको हिन्दी होइन, त्यो अब आफ्नै बिहारी रहेछन् तिनीहरू, त्यो भाषामा कुरा गरेँ, मैले खासै बुझिनँ। त्यसपछि गाडी कुदाएँ, मलाई अब यिनीहरूले बाँकी राख्दैनन् भन्ने मलाई मेरो सोच भइसक्यो। मैले कता कताबाट झ्याल गाडीको सिसा हुन्छ नि पछाडि झ्यालको ढोकाको, त्यो मैले खोलेर मैले टाउको निकाल्न, मलाई जब मुख तान्यो, मेरो मोबाइल खोज्यो, मेरो एउटा त्यसकै उसमा भइसक्यो होइन, मोबाइलतिरै खोज्न लाउँदा मैले अब थुत्नु पऱ्यो नि त मोबाइल। त्यो टाइममा मैले मोबाइल खोज्दा मलाई एउटाले आएर
ड्याम साइडबाट बिरौटाको चोक नै घुमाएर उता लग्यो।
चोकमा घुमाएन सायद त्यहाँनिर। मलाई एक्चुली अब म तिनीहरूसँग चोकतिर भन्दा पनि तिनीहरूसँग बढी जुझ्न लागेँ कि अब जुझ्न म आफ्नो अङ्ग सेफको आफ्नो सेफको लागि यतापट्टि लागेँ।
ए अँ
बिरौटा चोक पनि त्यो मूर्ति नघुमाइकन यतैबाट हाले जस्तो लाग्छ मलाई जहाँसम्म, जुन हाम्रो स्याङ्जा जाने बाटो छ नि त्यताबाट यतैबाट हालेर आएँ। त्यसपछि मैले त्यहाँबाट झ्यालबाट टाउको निकाल्न भ्याएर मैले हेल्प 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 भनेर एकदम चिच्याउन सुरु गरेँ। सायद प्रत्यक्षदर्शीहरूले पनि त्यहाँ बुझ्न सक्नुहुन्छ होइन, हेल्प हेल्प भनेर म एकदम झ्यालबाट गएँ, एउटाले थुतेको छ मलाई, घाँटी अठाउनु खोज्यो। त्यो टाइममा म जब घाँटी निकालेँ नि सिसाबाट, तलबाट मेरो घाँटी पनि च्यापिदियो क्या सिसाले। धन्न मेरो हात चाहिँ सिसाभन्दा माथि थियो र मैले केही हदसम्म रोक्न कोसिस गरेँ, मेरो सिधै घाँटीमा चाहिँ परेन। तर तिनीहरूले मेरो टार्गेट चाहिँ त्यहीँ चेप्ने, सकेसम्म भित्र तानेर अठाउने। अब मैले टाउको निकालिसकेको छु बाहिर, अनि टाउको निकालिसकेपछि तिनीहरूले अब सकेसम्म मलाई दुईजनाले खिचेको छ, एकजना अगाडिबाट एकजना त्यो साइडमा बस्ने। मोबाइल त पहिलो अटोमेटिकली पहिल्यै नै अपहरण गरिसकेको, जफत गरिसकेको छ तिनीहरूले। अनि म एकदम चिच्याएँ। त्यो टाइममा एकजना अब त्यहाँ जति पनि मान्छेहरू छन्, मैले कता कताबाट मलाई तिनीहरूले गर्दा मैले ढोका खोल्न भेटेँ, सायद ढोका खोलेँ, अब त्यो पनि मलाई एक्चुअली थाहा छैन, ढोका खोलेर मलाई यहाँ फाल्न खोजेको त सायद आफै खुलेको ढोका, त्यो खोलेर फाल्न खोज्दा मैले त्यो साइडको ढोकामा म आफै देउरे खुट्टाले टेकिदिएँ। टेकेपछि ढोका नै लागिएन, मलाई धकेलेर पनि बाहिर फाल्न सकेन क्या तत्काल, किनकि मेरो देउरे खुट्टाले मलाई आँट दिएको छ मजाले। अनि त्यो टाइममा अब कसो कसरी म छेउमा थिएँ, उतापट्टि झन् हाम्रो दुईजना मात्रै थियौँ हजुर, तिनजना भएको भए मलाई बिचमा पारेको भए त्यतिखेर साह्रै मलाई झन् अप्ठ्यारो हुन्थ्यो, म यता पनि बोल्न सक्ने थिएन उता पनि बोल्न सक्ने थिएन, दुईतिरको सिसा लगाइदिएको भए त्यहाँनिर अब तिनीहरूको नियत त पक्कै पनि यताबाट घुमाएर लाने रहेछ, पहिले प्लान भइसकेको रहेछ।
तपाईँ छेउमै हुनुहुन्थ्यो हुन त, दुईजना मात्रै हुनुभयो नि त पछाडि, पछि त तपाईँ अगाडि।
अनि त्यसपछि मलाई त्यो अवस्था, अनि मैले जब त्यो ढोका टेकेर बसेको थिएँ, अगाडि एउटा ट्याक्सी थियो, ट्याक्सीलाई भच्यात्त लागेको त्यो ढोकाले, त्यो कुच्चेको नि छ, मजाले कुच्चेको छ ड्राइभर साइडको राइट चाहिँ।
ए अँ कहाँनिर?
त्यो बिरुवा चोकबाट अगाडि कटिसकेपछि अब उता भाग्ने क्रममा तिनीहरूको गाडी चाहिँ एकदम स्पिड कुदाइसकेको छ। त्यसपछि त्यो ढोकालाई लायो, अनि तिनीहरू दङ्खाए, मैले हेल्प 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 भनेर झ्यालबाट एकदम मलाई यिनीहरूले अपहरण गरे भन्ने तरिकाबाट एकदम गाडीबाट चिच्चाएको एकदम चर्को स्वर आयो जति भनौँ न, मेरो घाँटीले बोल्न सक्ने जति म चिच्चाएँ। एउटा स्कुटरको भाइले चाहिँ फलो गर्दै रहेछ, त्यसले ओभरटेक त्यो टाइममा त्यो गाडी ठोकिसके बेला ओभरटेक गरेर रहेछ, त्यो ओभरटेक गरेर यस्तै रोक्न खोज्दा त्यसलाई पनि धन्नै छुट्याइदियो। तपाईँ सिसी क्यामेरा देख्न सक्नुहुन्छ उसमा गएर होइन, पछि प्रहरीहरूले चेक गर्दाखेरि सिसी क्यामेरा त्यो पनि देखेको छ क्या। त्यो टाइममा उताबाट आएको बुलेरो गाडीसम्म पनि एक सेकेन्डले एक इन्चले मात्रै बचेको छ तिनीहरू पनि त्यहाँ। सायद म पनि त्यही भित्र थिएँ होला है, गाडीभित्रै म पनि एक्सिडेन्टमै त्यही टाइममै पर्थेँ होला, अथवा तिनीहरू पनि त्यहीँ पर्थ्यो होला, त्यहाँ बच्यो। त्यसपछि मलाई त्यो उसमा पुऱ्याएपछि मलाई फ्यालिदियो तिनीहरूले त्यही बराल फिल्डै अगाडि भन्यो ठ्याक्कै।
कहाँनिर फालिदियो?
मलाई पनि अब पछि पर्छ जसले त तपाईँ बराल फिल्डभन्दा अगाडि नै फालिदिएको, फालेर म त अब 2-3 बर्ल्याङ अब त्यस्तो स्पिड गाडी छ है, स्पिड गाडीमा म खसेँ, लडाइदिएँ। अब यी घाउ पनि अब देख्न सक्नुहुन्छ, अब हातहरूमा छ, अब खुट्टाहरूमा यस्तो छ, शरीरहरूमा पनि चोटै चोट छ। अब रोडमा हाइवेको रोडमा त्यसरी लडाइँदाखेरि त्यसपछि म उठ्ने बित्तिकै यसो हेरेको हाम्रो पोखराको नगर माइक्रो आएको रहेछ। अनि म तुरुन्तै त्यही गाडीमा चढेँ, चढेर छोरेपाटन पुऱ्याइदिनु मलाई यस्तो यस्तो भयो भनेर भन्ने बित्तिकै जुन त्यो स्कुटरले फलो गरेको भाइले एकचोटि उहाँ खबर सायद 100मा फोन गरिसकेको हुनुपर्छ उसले होइन, त्यहाँ गरिसकेपछि पनि ऊ चाहिँ चौकीमा पुगिसकेको रहेछ। चौकी गएर पुगेर हेर्दा ट्याक्सी त्यो बाटै गएको छैन।
ए
ट्याक्सी चाहिँ पहिल्यै तिनीहरू प्लान के रहेछ भने त्यहाँ पुलिस चौकी छ, यता हाम्रो त्यो के भन्छ भोटे क्याम्पको बाटो हुँदै अनि उता छोरेपाटनको चोकमा चौतारीमा निस्केर
उनीहरूलाई यो सबै यो लोकेसनहरू चाहिँ थाहा रहेछ है।
सबै थाहा रहे। हेर्नु न अब हामी तपाईँ हामीलाई नर्मल्ली त थाहा नहुने लोकेसन, तिनीहरूलाई इन्डियन जस्तो व्यक्तिहरूलाई त्यो पुरै यहाँनिर पुलिस चौकी छ, यताबाट गएर छल्न सकिन्छ भन्ने पुरै ज्ञान रहेछ क्या।
त्यस पछाडि तपाईँ छोरीपाटन पुलिस चौकी जानुभयो।
पुलिस चौकी गएँ, पुलिस चौकी यहाँ गएर मैले यस्तो यस्तो भयो भने अनि पुलिस चौकीबाट कुरा गरिसकेपछि अब फेदी खोला नै गाडी यतै गछ भन्ने कुरो ग्यारेन्टी भइसकेपछि फेदी खोला प्रहरी चौकीलाई खबर गरेँ। फेदी खोला खबर चौकी लगभग 20-25 मिनटमै तिनीहरू समातिहाल्यो भनौँ न। उहाँ त्यति छिटो गएको र त्यो दिन स्कुल बन्द पनि रहेछ। अर्को कुरा त्यो दिन स्कुल बन्द नभएको साइडमा बच्चा बच्चाहरू स्कुल जाने क्रममा तिनीहरू यति गाडी अब भनौँ न 180को त्यो रोडमा पनि हकाउँदाखेरि होइन यसले गाडीहरूले उताबाट आउने गाडीहरूले पनि होइन यो मान्छेले केही गलत गरेर आएको छ भन्ने पहिला शङ्का चाहिँ पहिल्यै भएको रहेछ त्यहाँनिर स्थानीयवासीहरूलाई पनि। अनि त्यो गाडी समातेँ, मेरो मोबाइल जफत गरेको थियो, पहिला मोबाइल हामीसँग छैन भनेको थियो, मेरो एउटा औँठी थियो, त्यही मोबाइल खोज्ने क्रममै तिनीहरूले अब कतिखेर ताने, अब त्यो पनि मेसो भएन, म अब जुत्दा जुत्दै थाहा पनि भएन। अनि प्रहरी अब मोबाइल चाहिँ बरामद भएको छ, अरू सामान बरामद भएको छैन। तिनीहरूलाई तुरुन्तै पक्रेर ल्याउन सफल भयो। अब
त्यस पछाडि पनि तपाईँहरूले उनीहरूलाई भेट्नुभयो होइन, त्यो पक्राउ गरिसके पछाडि त्यस पछाडि केही रियाक्सन केही गरे तिनीहरूले?
हजुर, पक्राउ गरेपछि केही छैन, ऊ हामीलाई छोडिदिए, हामीबाट गल्ती भयो सायद।
ए
आज त्योभन्दा पहिल्यै प्रहरीहरूसँग पनि हामी पैसा दिन्छौँ, हिसाब मतलब केस मिलाइदिए भन्ने जस्ता कुराहरू बाटोमा आउँदाखेरि गरेको रहेछ कुरो बुझ्दाखेरि।
उनीहरूले गरे। अलिकति तपाईँ सिटीमै हुनुभयो होइन, त्यो भएर अलिकति तपाईँलाई त्यो सूचनाको एक्सेस पनि चाँडै भयो, त्यो नभएको भए चाहिँ
यदि मलाई छोरे भयो भयो त्यहाँपछि छोरेपाटन कटेको भयो, मलाई अलिकति रिस्क नै हुन्थ्यो। ठुलै कालबाट एउटा भनौँ न के हुन्थ्यो भन्ने कुरा अब त्यो भन्न नसक्ने अवस्था थियो।
होइन, भिरतिरै लगेर धकालेको भए होइन, जे पनि हुन सक्थ्यो नि त।
धकेलिदिएको भए पनि जे तिनीहरूको नियतै त्यस्तो रहेछ है। अब त्यस्तो गरे विदेशी नागरिक आफ्नो एरियामा आएर ल ल हेर्नुहोस् अब के भन्ने, अब कसरी तिनीहरूलाई के कारवाही भन्ने। अब मैले चाहिँ केस चाहिँ हालिसकेको छु। अब उनीहरूलाई जिपर्का पनि त्यहाँ बैदमबाट जिपर्का लगिसकेको छ। अब त्यहाँबाट हिजो मुद्दा पनि जारी भयो। अब त्यसपछि प्रोसेस अब उहाँबाट हुँदैछ। अब घटना चाहिँ त्यही हो सर।
जस्तो यदि छोरे पाटनभन्दा उता गएर तपाईँले फोन मात्रै गरेको भए होइन, त्योभन्दा यता चाहिँ नगरेको भए पनि उनीहरू चाहिँ फुत्किन सक्ने सम्भावना पनि हुन्थ्यो।
सक्ने सम्भावना प्रबलै हुन्थ्यो। के थाहा मलाई अलिकति उता लडाएर मैले कसैसँग सम्पर्क गर्न नसकेको खण्डमा गाडी नम्बर पनि एक्चुअली थाहा थिएन। अब त्यो केस होला भन्ने त कसले कल्पना गर्न सक्छ त सुरुमै। अब हामीले पनि अब म पनि नयाँ नयाँ व्यवसाय
के होला जस्तो तपाईँकोमा आए 10-15 हजार कतिको बिल उठ्यो?
सायद त्यही 10-15 हजारको अब बिल उठेको थियो, क्यास पनि लगेको थियो। अब त्यही अगाडि हजुर तेल हाल्नको लागि भन्ने मैले त हजुर।
65 चाहिँ क्यास त अब तेल हाल्नको लागि दिनुभयो होइन। अब त्यो रकम तिर्नका लागि मात्र उम्किनलाई उनीहरूले यो गरे होलान् या त्यहाँ उहाँदेखि आएर बसेर यो घटना जुन भइरहेछ नि होइन, कुन नियत होला के होला? तपाईँ अब अरू व्यक्तिहरू पनि भयो, होटल व्यवसाय सङ्घको पनि छलफलहरू भयो होला, प्रहरीसँग पनि केही कुराहरू भयो होला, के होला उनीहरूको नियत चाहिँ खास?
यिनीहरूको नियत चाहिँ पक्कै पनि यिनीहरूको साथमा एक जोरभन्दा दोस्रो जोर कपडा पनि छैन, एउटा झोला पनि छैन। प्रहरीको यसो गेस अनुसार अब हाम्रो गेस अनुसार यिनीहरू पनि कहीँ केही घटना घटाएर अथवा इन्डियातिरै नै घटाएर भए पनि यता भाग्न गएर आएका हुन् कि अथवा यिनीहरूको केस अरू केही ठुलै प्लान थियो कि अनि सामान्य केसमा फँसेका हुन् कि भन्ने अब अनुसन्धानै छ सर त्यसको। एक्चुअली अब यिनीहरूको यही नियत भन्ने कुरो त अब प्रहरीबाटै थाहा होला यिनीहरूको अनुसन्धानपछि। अब हाम्रो नियतमा चाहिँ सोचाइमा चाहिँ यिनीहरू चाहिँ अब नर्मल्ली लाग्छ यो बिल पे गर्न 18-20 हजार यिनीहरू पैसै रहेनछ यिनीहरूसँग। पहिलो कुरो यिनीहरूको प्रहरीले पछि गर्दा 3-4 हजार रुपियाँ नेपाली सायद त्यही भन्दा रहेनछ। अब बेलुका मस्ती गरे, खाए पिए गरे, त्यही अनुसारको भनेपछि अब यिनीहरू बिहान के गर्ने त? अब यिनीहरू नि अब हेर्दा मान्छे लुटेर आएको थिए, अब यिनीहरूलाई सकिन्छ के नै होला र। यिनीहरूले अलिक दादागिरी नै देखाउँछ नि यहाँनिर आएर होइन, अब आफ्नै एरिया जस्तो गर्छ। त्यही तरिकाबाट जहाँसम्म अब अनुसन्धानबाट थाहा होला। मेन पोइन्ट त बिलकै कारण त हो, तिर्न नसकेर यो नियत घटाएको हुनु।
बिल तिर्न नसकेर अब यो एउटा अपहरण जस्तो पनि भयो होइन तपाईँलाई?
अपहरण त सिधै अपहरण, मेरो अब त्यस्तो केस देखिसक्नुभयो। अब घटना तिनीहरूले यदि साँचो हो अथवा बिलकै कारण हो भने त्योभन्दा पहिले पनि त खबर गर्न सक्छ हो कि होइन भन्नु न। अब मलाई बिल यत्रो लियो त मेरो अब अथवा मेरो एम्बेसीलाई फोन गर्छु अथवा म प्रहरीलाई रिपोर्ट दिन्छु, तैँले मलाई यदि यिनीहरूको साँचो नियत हो भने, पैसै तिर्ने नियत हो भने अथवा यस्तो घटना घटाउनु नियत थिएन भने यिनीहरूले त्यो पनि त गर्न सक्थ्यो। यिनीहरूले सिधै ल प्रहरीलाई छलेर त्यत्रो यसका ऊ गरेर त्यो तरिकाले भाग्दाखेरि त यिनीहरूको नियत त पक्कै पनि ठिक छैन। यदि हामी फँसिहाल्यो भने झन् ठुलो केसमा परिन्छ भन्ने यिनीहरूलाई पहिले पनि यिनीहरू पहिले पनि घुमी पोखराको लोकेसन थाहा भएको व्यक्तिहरू हो यो। किनकि ड्याम साइड मान्छेहरू प्रायः जसो लेक साइड जाने कि यताबाट सिधै जाने हुन्थ्यो, राष्ट्र ब्याङ्क चोक हुँदै अनि तपाईँको ड्याम साइड हुँदै यता पृथ्वी चोकबाट के अरे बिरौटा चोकबाट यता निस्किनु भनेको यिनीहरू त पहिल्यै एकदम यहाँ उनै गरेर हिँडेको जस्तो भनौँ न, यहाँ सबै चोकहरू यताउति थाहा भएको व्यक्ति नै हो। अब लाग्छ यिनीहरूको अरू केही प्लान हो, अब पछि थाहा होला। नर्मल्ली अब त्यही नै हो बिलको कारण र कारणै, अब अरू त के सोच्न सकिन्छ र सर। अब अरू त अब अनुसन्धानको क्रममा प्रहरीहरूबाट के कस्तो नियत छ, उताको के छ केसहरू, अब त्यसबाट थाहा होला।
अब यो मैले अघि नै सुरुवातमा पनि भनेको थिएँ, अब यो देशमा चाहिँ पर्यटन प्रवर्धन गर्ने होइन, पर्यटकलाई राम्रोसँग व्यवहार गरौँ भनिरहँदाखेरि पनि यस्तो खालको घटनाहरू हुन्छ। तपाईँ विदेश गएर पनि फर्किएँ भन्नुभयो, कुन देश बस्नुभएको थियो अरे?
हजुर, म कतार बसेको थिएँ सर। हजुर, आज एक हप्ता भयो, 7 दिन भयो आज।
कतार बस्नुभएको थियो। कति भयो आएको चाहिँ? एक हप्ताभित्रमै यो घटना घट्यो है।
हजुर हजुर हजुर।
कस्तो लाग्छ जस्तो धेरै युवाहरू अब देशमा केही छैन, केही गरेर पनि केही छैन भन्ने, नेताहरूले अब देशमै गर्नुपर्छ, हामी वातावरण गर्छौँ भन्ने, आज एउटा युवा अब गरौँ त भनेर यो पृथ्वी चोकको बिचमा चाहिँ होइन हाइवेमै एउटा होटलमा गर्छु भनेर आइरहँदाखेरि पनि जुन खालको घटना घट्यो, हुन त त्यो फेरि विकसित मुलुकहरूमा पनि कहिलेकाहीँ यस्ता खालका घटनाहरू चाहिँ हुन्छन्, तर यसलाई चाहिँ तपाईँले कस्तो रूपमा लिनुभएको छ?
यस्तो सर, एउटा अब हामी नेपाली भइसकेपछि एउटा नेपालीले गर्ने हरकतभन्दा अब विदेशी आएर यो हरकत गर्दा अलिकति दुःख त सबैलाई लाग्ने नै भयो होइन। अब अर्काको ठाउँमा आएर हामी, तपाईँ इन्डियामा जानुहोस् है, म त एकचोटि गएको पनि छु, हामीलाई त्यहाँ कस्तो व्यवहार गर्छन् मैले भोगिसकेको पनि छु। तर हामी अब एउटा होटल व्यवसायको नाताले होटल गर्ने व्यक्तिले हामीले त्यो व्यवहार पनि गर्दैनौँ। हाम्रो पाहुना हो जो आए पनि, चाहे विदेशी आओस् चाहे नेपाली आओस्, हाम्रो लागि सबै कुरा भगवान् हुन्। हामीले व्यवसाय जुन गरेछौँ हाम्रो गेस्ट भनेको हाम्रो भगवान् हो। तिनीहरूको लागि हामीले जस्तो पनि सामना गर्नुपर्छ। तर सामना गर्नुपर्छ भन्दैमा तिनीहरूले त्यो देखाएको व्यवहारप्रति हामीले अब कसरी अगाडि बढ्ने, तिनीहरूलाई कस्तो कारवाही गर्ने, यिनीहरूले गर्न चाहेको चाहिँ के हो भन्ने कुरा अलिकति अब हाम्रो प्रशासन प्लस होइन, प्रशासनले पनि यो कुरालाई सामान्य लिन भएन कि। मेन कुरा त अब यो केस सानो होइन नि सर, अपहरण गरिसकेपछि मलाई ज्यान पनि मार्न तिनीहरू लागि परिसकेको खण्डमा भएको भए के हुन्थ्यो भन्ने कुरा पनि त कसैलाई थाहा छैन नि।
होइन, ठाउँ त्यस्तै अप्ठ्यारो भएको
अहिले एकदमै म अब सोच्नु न 60-70को स्पिडमा मेरो पहिला टाउको बजारेको भए मेरो त्यहीँ पनि त मेरो केस के हुन्थ्यो भन्ने कुरा सबै सोच्न सकिहाल्नुहुन्छ नि होइन।
ज्यानै जान सक्थ्यो होइन क्या,
धन्न म अब मेरो अब त्यो दिन राम्रो थियो, समय राम्रो भएर म भाग्य बलियो भएको कारणले गर्दा चोटपटकमा मात्रै बचेँ।
भाग्य बलियो रहेछ।
सबभन्दा मेरो टाउकै पहिला गएको भए त रोडमा 60-70को स्पिडमा त्यो ट्याक्सीको प्रत्यक्षदर्शीहरूले पनि देखेको छ क्या, त्यहाँनिर मलाई फालेको, म गुल्टेको, अब त्यो गाडीको स्पिड होइन, पहिलो कुरो त स्पिडमा त्यो हाम्रो अलाउड पनि छैन यहाँ 60-70को, दोस्रो कुरा होइन। अनि त्यो स्पिडमा मलाई फाल्दाखेरि तिनीहरूको त्यो राम्रो नियतै हो भने मलाई किन त्यसो गर्थे, सायद प्रहरीतिर अथवा आफ्नो एम्बेसी अथवा सायद कोही तिनीहरूले एउटा भन्न सक्थे नि, तिनीहरूको नियत त्यही कारणले गर्दा अब यो मेन कुरा प्रशासनहरूले हेर्नु पऱ्यो काम के हो यो मेन कुरो। विदेशी नागरिक भन्दैमा हामीलाई सबै कुरा छुट दिनु सकिँदैन, हाम्रो पनि कानुन छ, कानुन अनुसारै चल्नुपर्छ। कानुनले जे गर्न भन्छ हामीले पनि त्यही गरेको छ। तिनीहरूलाई नेगेटिभ गरेको भए तिनीहरूले पनि कानुनमा जान सक्छ। तिनीहरूको कानुन सबैलाई बराबर, चाहे विदेशी होस् चाहे नेपाली होस्, तिनीहरूलाई अप्ठ्यारो पऱ्यो भने कानुनले हेल्प गर्नैपर्छ। तर यो अब यो कानुन छ भन्दैमा यिनीहरूले आएर आफ्नो दादागिरी देखाउने, यिनीहरूले हामीलाई केही गर्न सक्दैन, यिनीहरूलाई आफ्नै ठाउँमा आएर यसरी घाँटी मार्ने, अठाउने, रोडबाट फालिदिने, बिल्दिने, भागेर जाने। अब यो केसलाई चाहिँ अलिक प्रशासनले पनि राम्रोसित हेर्नु पऱ्यो। अब तिन
के भन्नुभएको छ जस्तो प्रहरी अहिले त जिल्ला प्रहरी कार्यालयले उनीहरूलाई समातेको पनि छ होइन, के भन्नुभएको छ एसपी साहबले, डिएसपी साहबले?
समातेको छ। हजुर, एसपी सरले होइन यो केस एकदम जटिल छ, यो केसलाई हामीले सामान्य लिएका छैनौँ, यो केसमा हामीले ठुलै एक्सन चाहिँ सुरु गर्छौँ। जे जस्तो कानुनले मागेको छ यसमा हामीले त्योभन्दा कारबाही नै गर्छौँ। बरु तपाईँहरू चाहिँ यसरी यो भनौँ न होटल व्यवसाय समितिहरू हुनुहुन्छ, तपाईँहरू आफै मिल्न चाह्यो भने पनि हामीले यो केसलाई फेरि माथि लानु मिल्दैन होइन। तर सकेसम्म तपाईँहरू यो केसलाई अब हामी पनि सहयोग अब लाग्ने जति सहयोग गर्छौँ, तर तपाईँहरूले पनि हामीलाई सहयोग गर्नुहोस्।
भनेको चाहिँ नमिल्नुहोस्, मुद्दा नै चलाउने भन्ने कुरा चाहिँ गर्नुभएको छ।
मुद्दा नै तरिकाले चलायो भने यिनीहरूलाई पनि भोलि बिहान पनि यस्तो केस नघटोस्, अब ए पैसामै बिक्दो रहेछ भन्ने केस पनि नपारिदिनुहोस् भन्ने जस्ता कुराहरू पनि गर्नुभएको छ। हो, हामीले पनि अब त्यो केस, अब यस्तो केस भनेको पैसामा मिल्ने कुरै होइन, मान्छेलाई मार्ने केस भनेको त सानो कुरा होइन, तिनीहरूलाई अब आवश्यक कारवाही के हुन्छ उहाँबाट गर्नुहुन्छ पक्कै पनि।
हुन्छ, अब लगभग अन्त्यमा छौँ होइन, कुराकानी गरी। अब यो नीलकमल होटल अब भर्खर भर्खर सुरु पनि गर्नुभएको छ, कतिवटा रुम छ, के के छ, अलिकति सेवा सुविधाको बारेमा पनि भनिदिनुहोस् अनि छुट्यौँला।
हजुर सर, मसँग अहिले नर्मल्ली 14वटा रुम छ, अनि 6वटा एटेच छ, 6वटा 7-8वटा चाहिँ कमन रुमहरू छ।
कतिदेखि कतिसम्मको रेन्जको छ प्राइसमा?
अब हाम्रो कमन रुमहरूमा 500 600 रुम फरक फरक डिजाइनहरूको छ।
जे होस् यतिदेखि यति, न्यूनतम यतिदेखि अधिकतम
हजुर, 500देखि 1500सम्मको 2000सम्मको रुमहरू हामीसँग छ।
पृथ्वी चोकको आएर चाहिँ बस्न सक्नुहुन्छ।
हजुर, बस्न सक्नुहुन्छ। हजुर,
हस्, धेरै धेरै धन्यवाद छ। र जुन खालको तपाईँलाई जुन घटना भयो यसको चाहिँ भर्सना गर्नुपर्छ, किनकि एउटा विदेशीलाई हामीले स्वागत गर्नुपर्छ, सत्कार गर्नुपर्छ होइन, तर चाहिँ यस्ता खालका क्रियाकलापहरू अब नदोहोरिउन्, यो अनुरोध हामी गर्दछौँ।
एकदमै।
समय र संवादका लागि यहाँलाई धेरै धन्यवाद छ।
हस्, धन्यवाद सर।
हवस् त दर्शक महानुभाव, हामीले शालिग्राम पौडेल सरसँग कुराकानी गऱ्यौँ। होटल नीलकमल पृथ्वी चोक, भर्खर भर्खर उहाँ विदेशबाट आएर एउटा फ्यामिली बिजनेस चाहिँ गरौँ भनेर लागिरहनु भएको थियो, तर आएको 7 दिन बल्ल आज भइरहेको छ यो इन्टरभ्यू लिँदा, तर आज चाहिँ दुई दिन भयो यो घटना भएको होइन, 2 दिन भनेको 5 दिनका दिन उहाँ विदेशबाट आएर म बिजनेस गर्छु भनेको 5 दिनको दिन यो घटना हुनु साह्रै नै दुःखद हो। हामी पर्यटकलाई स्वागत गर्न आतुर छौँ, सत्कार गर्न हाम्रो जुन खालको संस्कार हो त्यो संस्कार अनुसार हामी सत्कार गर्न चाहन्छौँ, सक्छौँ पनि, तर यस्ता खालका हरकतहरू विदेशबाट आएर नेपाली भूमिमा एउटा नेपालीलाई, एउटा युवालाई केही गरौँ भनेर लागेको युवालाई गरेको यो कार्य अत्यन्त निन्दनीय छ, भर्सना गर्न पर्ने अवस्थाको छ र हदैसम्मको कारवाही तिनीहरूलाई हुनुपर्छ जसले अपहरण शैलीमा शालिग्राम झुला लिएर गए र कारबाट लात्ताले हानेर उनीहरूले चाहिँ बाहिर फ्याँकिदिए। अघि नै पनि हामीले भनियो त्यहाँ घटना जे पनि हुन सक्थ्यो।
केही भएन अब छोडिदिउँ भन्ने हुँदैन। भोलि भए पछाडि पछुताउनुभन्दा आज नै हामीले सचेत गराइयो भने, नेपालमा गएर यस्ता खालका गतिविधि गरियो भने उम्किन चाहिँ पाइँदैन है भन्ने खालको चाहिँ म्यासेज हामीले दिनुपर्छ। हामी गएर राम्रोसँग घुम्न पाउँछौँ, घुम्दाखेरि उनीहरूले राम्रो सत्कार गर्छन् भन्ने एकातर्फको म्यासेज दिन जरुरी छ भने सुरक्षा जसरी फेदीखोला प्रहरीले च्याप्पै समात्यो नि, त्यो एउटा खालको राम्रो कार्य हो। त्यसकारण प्रहरी प्रशासनलाई पनि हामी विशेष धन्यवाद दिन्छौँ। हेरेर साथ दिनुभयो यहाँहरूलाई पनि धन्यवाद छ। यो व्यवसायबाट म प्रस्तोता प्रहलाद चन्द्र घिमिरे ओझेल पर्छु। क्यामेरामा रोबर्टले साथ दिनुभयो, रोबर्टलाई धन्यवाद दिँदै अर्को व्यवसायमा फेरि हाम्रो भेट हुनेछ। समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।